यस वर्षको मनसुन यही जुन 13 अर्थात् जेठ 31 गतेदेखि नेपाल प्रवेश गर्ने आंकलन गरिएको छ। यद्यपि मनसुन भित्रिने सरदर मितिभन्दा केही दिन तलमाथि पर्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ।
Searching for the best consultant to study abroad? Then go for Achievers Consulting Services. Most trusted and experienced over 9 years. Achievers Consulting Services. Turning your dreams into reality.
महाशाखाका मौसमविद रोजन लामिछानेले नेपालमा मनसुन जुन 13 आसपास भित्रिने बताएका छन्। हाल मुलुकका विभिन्न भूभागमा भइरहेको वर्षा मनसुनी वायुको प्रभाव नभई स्थानीय प्रणाली, पश्चिमी वायु र उत्तर प्रदेश तथा बिहार आसपासको न्यून चापीय प्रणालीको प्रभाव भएको उनले जानकारी दिएका छन्। नेपालमा सामान्यतया मनसुन सरदर अवधि जेठ 19 गतेदेखि असोज 14 गतेसम्म मानिन्छ, तर मनसुन भित्रिने र बाहिरिने अवधि केही दिन तलमाथि हुने गरेको छ। यस्तै आगामी मनसुनमा देशका अधिकांश स्थानमा सरदर भन्दा बढी वर्षा हुने सम्भावना 35 देखि 55% रहेको विभागले जनाएको छ। सुदूरपश्चिम प्रदेशको उत्तर पश्चिमी भूभाग, बागमती प्रदेशको दक्षिण पूर्वी भूभाग, मध्य प्रदेशको मध्य भूभाग र कोशी प्रदेशको मध्य तथा मध्य पश्चिमी भूभागमा सरदर वर्षा हुने सम्भावना 35 देखि 45% रहेको छ। अधिकतम तापक्रम देशका अधिकांश स्थानहरूमा सरदर बढी देखिएको छ।